नमस्कार। आज हामी नेपालमा निकै गहिरो गरी जकडिएको छाउपडी प्रथाबारे कुरा गर्दैछौँ।
हजुर, यो महिनावारी हुँदा महिलालाई घरबाट अलग राख्ने चलन।
हो, हामीसँग एउटा स्रोत छ, छाउपडी पीडा, प्रतिरोध र परिवर्तनका आवाजहरू। यसले के भन्छ त्यसमै केन्द्रित रहेर यसको यथार्थ असर अनि कसरी परिवर्तनका कुरा पनि आइरहेका छन् त्यो केलाउनेछौँ।
एकदम।
सुरुमै सोचौँ न, यो शरीरको एकदमै सामान्य प्राकृतिक प्रक्रिया हो, तर समाजले यसलाई किन यस्तो ठूलो लाजको विषय बनायो?
हो नि, हजारौंलाई असुरक्षित गोठमा पुर्याउने अवस्था किन आयो?
स्रोतका अनुसार छाउपडी भनेको के हो त भन्दा महिलावारी भएका महिलालाई छुई मान्ने, अशुद्ध ठान्ने।
अनि घरभित्रका काम, भान्सा, पानी छुने जस्ता कुराबाट वञ्चित गराउने।
हो, अनि घर बाहिर प्राय एकदमै असुरक्षित हुने छाउगोठमा बस्न बाध्य पार्ने चलन, खास गरी सुदूरपश्चिम र कर्णालीमा, होइन त?
त्यतैतिर बढी छ। तर स्रोतले के प्रश्न पार्छ भने यो केवल परम्परा मात्रै होइन।
के हो त?
यसले त महिलाको स्वास्थ्य, उनीहरूको सुरक्षा अनि मानवीय मर्यादामाथि नै गम्भीर प्रश्न उठाउँछ। यो त आधारभूत अधिकारकै हनन हो नि।
हो त। स्रोतमा एउटा घटना निकै मार्मिक छ। त्यो 2082 साल असार 28को कञ्चनपुरकी 28 वर्षीया कमला औजीको।
त्यो छाउगोठमा सर्पले टोकेर मृत्यु भएको घटना, होइन?
हो, त्यही। त्यो गोठ कस्तो थियो रे भने न ढोका, न बिजुली, न कुनै सुरक्षा। कस्तो कस्तो भयावह अवस्था।
एकदमै दुखद। र यसले छाउपडीको त्यो भौतिक खतरा मात्र देखाउँदैन।
के देखाउँछ अरू?
यसले त कानुन बनिसक्यो होइन, 2074मै अपराध भनिसक्यो, तर पनि व्यवहारमा महिलाहरू कति असुरक्षित छन्, कति जोखिममा छन् भन्ने तितो यथार्थ देखाउँछ।
हो, स्रोतमा एकजना स्थानीय महिलाले भनेको कुरा पनि छ।
के भन्नुभएको छ?
उहाँले भन्नुभएको छ, गोठमा डर लाग्छ, जनावर आउँछ, सर्प आउँछ, तर घरमा बस्न नपाइने।
कस्तो विवशता, डर र बाध्यता सँगसँगै।
अनि तथ्याङ्कहरू छन् नि, ती त झन् डरलाग्दा छन्। युएन रिपोर्टलाई उद्धृत गर्दै स्रोत भन्छ, सुदूरपश्चिम र कर्णालीका झण्डै 70% महिलाले कुनै न कुनै रूपमा छाउपडी मान्नै पर्छ।
70%, निकै ठूलो संख्या हो यो।
हो, अनि पछिल्लो 10 वर्षमा 15 जना भन्दा बढी महिलाको छाउगोठमै मृत्यु भइसकेको छ।
उफ।
2074मा कानुन आयो, यसलाई अपराध पनि भन्यो, तर सजाय पाउने खै नगण्य नै छ संख्या।
हो, यही नै हो के त्यो खाडल, कानुन र सामाजिक यथार्थ बीचको। कानुन बन्नु एउटा कुरा भयो, तर त्यसको कार्यान्वयन हुनु अनि त्योभन्दा पनि महत्त्वपूर्ण समाजको सोचाइमा परिवर्तन आउनु, त्यो बिल्कुलै अर्को अनि गाह्रो कुरा हो। स्रोतले यही कुरा बारम्बार उठाएको छ।
अनि किशोरीहरूमा पर्ने असर नि, त्यो त झनै गम्भीर होला।
एकदमै गहिरो छ। स्रोतमा उल्लेख भए अनुसार पहिलो पटक महिनावारी हुँदा नै उनीहरूले के सुन्नुपर्छ भने, "त अब पवित्र रहिनस्।"
ओहो।
त्यहीबाट आत्मग्लानी सुरु हुन्छ। उनीहरूको कलिलो मनमा कस्तो असर पर्दो हो।
हो, स्रोतमा एक किशोरीको अनुभव छ। उनी भन्छन्, स्कुलमा महिनावारी भए डर लाग्छ, केटाहरू हाँस्छन्, सर मिस पनि नबुझे जस्तो गर्नुहुन्छ।
ए, हेर्नुहोस् त, यसले गर्दा कतिले स्कुल छाड्छन् होला, आत्मविश्वास गुमाउँछन्।
त्यही त।
यो केही दिनको शारीरिक अलगाव मात्रै होइन, यो त उनीहरूको व्यक्तित्व विकास हुने, आत्मविश्वास बन्ने उमेरमै गहिरो मानसिक चोट पुर्याउने कुरा भयो।
अनि यसले भविष्यमै असर पार्ने भयो।
अवश्य, स्रोतले त्यही संकेत गर्छ। यो एउटा दुष्चक्र जस्तो हो।
त्यो 2074को कानुन कार्यान्वयनबारे स्रोतमा एकजना मानवाधिकार कर्मीले भन्नुभएको छ, कानुन कागजमा सीमित छ, प्रशासन मौन छ, महिलाको आवाज सुनिँदैन।
यो मौनता निकै खतरनाक छ।
कसरी तोड्ने होला यो मौनता?
तर हेर्नुहोस्, स्रोतले निराशा मात्रै देखाएको छैन, परिवर्तनका साह्रै भए पनि शक्तिशाली आवाजहरू पनि समेटेको छ। आशाका किरणहरू छन्।
हो र? जस्तो?
जस्तो बझाङकी 17 वर्षीय पूजा रावलको कुरा छ।
ए, पूजा रावल, उहाँले के गर्नुभयो?
उनले छाउगोठमा बस्न मानिनन्, अस्वीकार गरिन्।
साहसी।
उनको भनाइ छ, "म महिनावारी हुँदा घरमै बस्छु, त्यो मेरो अधिकार हो, मलाई लाज होइन, गर्व लाग्छ।"
कति राम्रो कुरा। अनि अरू?
डोटीमा किशोरीहरूले छाउपडी विरोधी गीत बनाए रे। बाजुरामा एकजना शिक्षकले समुदायमा अभियानै चलाएर गोठ हटाउन पहल गरे।
वाह, यी त साना देखिए पनि ठूलो अर्थ राख्ने प्रतिरोधहरू हुन् नि।
बिल्कुल। यस्तै व्यक्तिगत अनि समुदाय स्तरका प्रयासहरूले नै हो त्यो जकडिएको सोचलाई बिस्तारै हल्लाउने, दिगो परिवर्तनको जग बसाल्ने।
समाधानका लागि स्रोतले केही उपायहरू पनि सुझाएको छ कि?
सुझाएको छ। जस्तै विद्यालयमा यौन तथा महिनावारी स्वास्थ्यबारे खुला छलफल गर्ने, स्वस्थ बहस चलाउने।
त्यो त एकदम जरुरी छ।
अनि स्थानीय तहको सक्रियता, त्यो पनि गोठ भत्काउने काम मात्रै होइन,
सोच बदल्ने कार्यक्रम पनि होइन?
हो, सोच बदल्ने कार्यक्रमहरू अनि परिवारभित्रबाट सहयोग, साथ। मिडियाको भूमिका पनि सकारात्मक हुनुपर्यो।
मतलब बहुआयामी प्रयास चाहियो।
एकदम। स्रोतले जोड दिएको कुरा नै यही हो। समस्या बहुआयामिक छ, समाधान पनि त्यस्तै हुनुपर्छ। कानुनको कारवाही एकातिर छँदैछ, अर्कोतिर शैक्षिक र सामाजिक चेतना बढाउने काम अनि व्यवहार परिवर्तन गराउने निरन्तर पहल, यी सबै सँगसँगै लानुपर्छ।
त्यसो भए आजको यो विमर्शबाट हामीले के बुझ्यौँ त भन्दा महिनावारी भनेको एउटा शारीरिक प्रक्रिया हो, विज्ञान हो। यो पाप वा लाज मान्नुपर्ने विषय हुँदै होइन।
हो नि, छाउ हुनु कमजोरी होइन, यो त प्रकृतिको चक्र हो।
परम्परा महत्त्वपूर्ण होला आफ्नो ठाउँमा, तर जब कुनै परम्पराले पीडा दिन्छ, विभेद गर्छ, ज्यानै जोखिममा पार्छ भने त्यो त बदलिनै पर्छ।
सही हो। र अन्त्यमा स्रोतको भावलाई नै समातेर एउटा प्रश्नमा सोचौँ न त। छाउपडी अन्त्य गर्नु भनेको केवल ती असुरक्षित गोठहरू भत्काउनु मात्र हो त?
कि अरू केही?
कि वर्षौंदेखि पुस्तौंदेखि हाम्रो दिमागमा बसेको त्यो विभेदकारी सोचको पर्खाल भत्काउनु हो? अनि त्यो अदृश्य तर बलियो पर्खाल चाहिँ कसरी भत्काउने होला, यो प्रश्नमा घोत्लिनु जरुरी छ।